अन्तरसंवाद गरिकन तयार गर्नुभएको यो प्रतिवेदनका लागि म चाहिँ योजना आयोगका उपाध्यक्षज्यू र सिङ्गो योजना आयोगप्रति हार्दिक धन्यवाद भन्न चाहन्छु। यद्यपि मैले यो प्रतिवेदन हेर्न त पाएको छैन, भ्याएको छैन, तर पनि म के विश्वास गर्छु भने जुन विधिबाट उपाध्यक्षज्यूको नेतृत्वमा आयोगले यो प्रतिवेदन तयार गरेको छ, निश्चय नै आज बजेट निर्माणका सन्दर्भमा विद्यमान समस्याहरूको समाधान गर्नका निम्ति र बजेट निर्माणमा हाम्रो चाहिँ यो प्रभावकारिता अभिवृद्धिका निम्ति हामीसँग जुन स्रोत साधन उपलब्ध हुन्छ त्यो स्रोत साधनको उच्चतम र अधिकतम प्रतिफल प्राप्त हुने गरी बजेट निर्माण गर्नका निम्ति यो योजना आयोगको यो प्रतिवेदन धेरै उपयोगी हुनेछ भन्ने विश्वास व्यक्त गर्न चाहन्छु। अब यति भनेर साथीहरूलाई दुई तिनवटा कुराहरू यो चाहिँ पत्रकार साथीहरू यहाँ भइरहेको सन्दर्भमा एक दुईवटा कुराहरू पनि राख्न चाहन्छु। साथीहरू, अहिले चाहिँ हामीले चाहिँ केही महत्त्वपूर्ण विषयमा सिङ्गो सोसाइटीको ध्यान जान जरुरी छ भन्ने म आग्रह गर्न चाहन्छु। यो मुलुकले अस्थिरताको निश्चित चक्रबाट गुज्रिसकेपछि राजनीतिक स्थायित्वको यात्रा तय गरेको छ र अहिले मुलुक चाहिँ अस्थिरतातर्फ होइन, स्थिरतातर्फ, राजनीतिक स्थायित्वतर्फ अगाडि बढेको छ। तर अस्थिरतावादी प्रवृत्तिहरू भने यो स्थिरताका खिलाफमा विभिन्न गतिविधि गर्ने कोसिस गरिरहेका छन्। अस्थिरतावादी, प्रतिक्रियावादी, प्रतिगामी र अराजकतावादी प्रवृत्तिहरू र यदाकदा लोकप्रियतावाद पनि त्यसमा मिसिन पुग्छ। यो खालको प्रवृत्ति चाहिँ यो अस्थिरता सृजना गर्ने कोसिस गरिरहेछ। तर म यहाँहरूलाई के विश्वास दिलाउन चाहन्छु भने अस्थिरता सृजना गर्ने यावत कोसिसहरू निरर्थक हुनेछन्, नाकाम हुनेछन् र मुलुकले एउटा सुनिश्चित स्थिरताको यात्रा।